प्रिय नेपाल आमा, प्रणाम छ। तिम्रो काखबाट टाढा भए पनि मुटु तिम्रै छातीमा छ। आमा, तिम्रो छोरो फर्किँदैछ। सुनको कोसेली ल्याउन सकिनँ आमा, धनको पोको ल्याउन सकिनँ। 28 वर्षका आँसु पसिना अनुभव बोकी आए म। हातमा छैन ठुलो सम्पत्ति, मुटुमा एउटा सपना छ। 10 बुँदे विचारको कोसेली तिम्रै चरणमा अर्पण छ। आमा नेपाल, तिमी नरुनु, तिम्रो छोरो झुकेको छैन। दुःखले थाकेको हुन सक्छ, तर स्वाभिमान मरेको छैन। आत्मसम्मान बाँचेको छ, आशा अझै बाँचेको छ। तिम्रो आशीर्वाद पाएपछि सपना अझै जागेको छ। देश बन्द गरेर प्रगति खोज्ने, जनताको चुलो निभाउने होइन। रगत, आँसु र पसिनामाथि समृद्धिको महल बनाउने होइन। अरूको सपना चोरेर होइन, निर्दोषको आँसु पिएर होइन, मान्छेको जीवन बचाएर खुसी समाज बनाउने हो। आमा नेपाल, तिमी नरुनु, तिम्रो छोरो झुकेको छैन। हजार चोट सहँदा पनि स्वाभिमान मरेको छैन। आत्मसम्मान बाँचेको छ, आशा अझै बाँचेको छ। तिम्रो आशीर्वाद पाएपछि सपना झै जागेको छ। 28 वर्ष अघि आमा, यहीँबाट आवाज उठेको थियो। कमलादीको त्यो भवनभित्र एउटा सपना जन्मिएको थियो। आज फेरि त्यही ठाउँमा शङ्खनाद गर्न आउँदैछु। 500 हातसँग हात मिलाई नयाँ आवाज उठाउँदैछु। डाक्टर, इन्जिनियर, विद्यार्थी, व्यवसायी र बुद्धिजीवी, सामाजिक मनका साथीहरू बन्नेछन् मेरो आवाजको शक्ति। शङ्ख बजाऊ, आवाज उठाऊ, भए पनि आमा, तिम्रो माया टाढा छैन। तिम्रो माटो छाती भित्र छ, तिम्रो सपना मबाट हराएको छैन। दुःख आयो सहेर बसे, अभाव आयो लडिरहे, हजार चोटले शरीर दुखे पनि स्वाभिमान बोकेर हिँडिरहे। बुवा आमाले दिएको साहस देऊ, आमा फेरि हात समाइदेऊ, जस्तो सुकै आँधी आए पनि स्वाभिमान नछोड्ने अडान देऊ। म थाक्न सक्छु तर हार्ने छैन, म रुन सक्छु तर झुक्ने छैन। बाटो कठिन भए पनि तिम्रो सपना छोड्ने छैन। आमा नेपाल तिमी नरुनु, तिम्रो छोरो फर्किँदैछ। 10 बुँदे विचारको कोसेली बोकी नयाँ बिहान खोज्दैछ। आत्मसम्मान हाम्रो शक्ति हो, स्वाभिमान हाम्रो शान हो। खुसी समाज बनाउने सपना हरेक नेपालीको अभियान हो। स्वाभिमान बाँचेको छ, आत्मसम्मान बाँचेको छ, आशा झै बाँचेको छ, नेपाल आमाको सपना बाँचेको छ। प्रिय नेपाल आमा, प्रणाम छ। तिम्रो चरणमा एउटा छोराको कोसेली, धन होइन, सम्पत्ति होइन, 28 वर्षको भोगाइबाट जन्मिएको विचार हो। आमा तिमी आशीर्वाद।